यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल साउद। तपाईँ दिनेश खबरमा हामीलाई हेर्दै हुनुहुन्छ र दिनेश एफएममा पनि सुन्दै हुनुहुन्छ। यतिखेर चाहिँ हामी धनगढी उपमहानगरपालिकाको यो वडा नम्बर 4 मा रहेको कालिका टोलमा आएका छौँ र यहाँ यो टोलमा चाहिँ विशेष गरी रातिको समयमा चोरी हुने सूचना आएपछि हामी यहाँ आएका हौँ र यो टोलको हामी स्थलगत रिपोर्टिङ तपाईँलाई देखाउन गइरहेका छौँ।
साल तल टोलको पुरै मोटर लग्यो।
3 वर्ष भयो, 3 वर्ष।
हिजो अस्ति 3 मोटर यहाँ लग्यो। अस्ति त्यहाँ चाइनिज गेट काटेर पुरै त्यो उयो भयो।
इन्भर्टर।
डर लाग्दैन?
अब चोर देखेको डर लाग्छ, चोर लगेर भागिहाल्छ, के को डर लाग्छ?
लाग्छ त, डर लाग्यो, के गर्ने,
कि ऊ लड्न आउने र डर लाग्छ उहाँ? के डर लड्न आउने डर हो।
बजैलाई बोलाउनु पर्छ।
यसो तपाईँको जसै मानिलिउँ, तपाईँ देख्नुभयो चोर लाग्यो अरे, अनि तपाईँ चाहिँ लड्न जानुभएपछि?
बजैले बोल्यो भने चाहिँ टिभी धर्किने हो।
चोर्न लाग्यो भने त के न के भइजान्छ, कि ऊ मध्ये कि आफै मध्ये थियो र के खान्छ थियो र? नदेखेर पो हो टेन्सन त हो त, देखेपछि के को डर त? ऊ पनि हाम्रो जस्तै मान्छे त हो,
केही छैन कि खालि यो चोर
हो त।
अस्ति पुलिसले आएर फोटो पनि खिचेर लग्यो, के गर्यो? चोरको पत्ता लगाउनु पऱ्यो क्या।
अनि अब यो के गर्ने त? यो पानी खानुहुन्छ त अब?
अब पानी सुकिहाल्यो, के गर्ने त?
के गर्ने, यस्तै छ।
यो
यताबाट चोरिदिन्छ,
पानी पनि सुकिहाल्यो।
पनि चोरी आएर?
त्यो त चोरे होइन, यो चोरेको
यो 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 निकाल्छ,
यो नयाँ थियो हो, त्यो मोटर जाम भइरहेको थियो र मैले यो नयाँ ल्याएर लगाएँ, अनि यो चोरेर लग्यो।
यस्तरी निकालिदिन्छ, यहाँको निकाल्छ।
अनि
त्यो बिग्रिएको थियो, त्यो बिग्रेको मोटर थाहा पाइहालेर रहेछ बिग्रिएको छ भनेर चोरेर लग्यो।
यिनको घरमा त त्यो पुरै निकाल्दै हिँड्दैछन्,
घर बनायो भने पनि निकालेर लग्यो, यसले त घर बनाइदियो।
यिनको त घर बनाएको मोटर काट्ने
तिनीहरू मोटरसाइकलमा आउँछन् कि हिँडेर आउँदो रहेछ तिनीहरू?
खै अब थाहा
हिँडेर आएको थिएँ, यो बाटो आएर यहाँ निशान थियो, अन्त मैले यो पानी फालिदिएर हो, यहाँ नाङ्गो खुट्टा हिँडेको थियो, यहाँ यताबाट आएर यो तार काटेको छ उतानिर,
हिँडेर नाङ्गै खुट्टा आउँछन् त्यही पनि। यहाँ नाङ्गै खुट्टाको निशान थियो जुत्ता र एउटा मान्छे नाङ्गै खुट्टा चप्पल जुत्ता लगाउने आवाज आउने भयो नि, हिँड्नेखेरि नाङ्गै हिँड्छन्।
तार काटेछ जस्तो नि।
यो वाला तार काटेर आएको छ, अनि त्यहाँबाट यहाँबाट आएर यहाँ यत्रो छाप थियो, पुलिसवालाले पनि देखे हुन्, यहाँनिर थियो 3-4 छाप थिए, एउटा जुत्ताको थियो, एउटा नाङ्गै खुट्टा थियो, यसरी हिँडेको। यो त अहिले मैले बिहान सफाइ गरिहालेर हो नि,
चोरेर केही पत्ता लाग्यो गइआएर।
कहिले चोरी भयो हजुरको? ल ल, कहिले कहिले
4 दिन भयो। यहाँबाट यहाँ जान्छन् कि इन्डिया जान्छन्,
होइन?
पहिला पनि चोर्या हो यहीँ
अनि यहाँबाट लग्यो, अनि त्यो
हामी त के भन्न चाहन्छु भने
हजुर।
कपडाहरू
यो बाटो मालबास हुन्छ होइन, पारिबाट कुखुरा पनि आउँछन्, त्यो रोग त बन्द गर्न पाए राम्रो हुन्थ्यो हामीलाई।
बढी त्यो बन्द गर्नु। मालपास पनि धेरै हुन्छ कि यो बाटोमा।
त्यसले धेरै घाटा भएको छ क्या हामीलाई, किनकि यहाँबाट मालपास आउँछन् जहाँ पाए त्यही अब हामी मान्छौँ कि सामान बोक्दै हुन्, सोच्छौँ केही हुँदैन नि त।
होइन?
अनि अब हामी आउन बाहिर
त्यहाँ त्यहीको सट्टा चोर आएका हुन्छन् गएका हुन्छन्, केही थाहा हुँदैन।
को मालपास गर्ने हुन्, को चोर हामीलाई थाहा हुन्न नि त।
यहाँ अब कुखुरा ल्याउने पनि आएका हुन्छन्, केही थाहा हुँदैन नि त।
त्यही गएर आउनु लाग्छ।
त्यो मालपास गर्ने हुन् भनेर हामीलाई चोर न त उनीहरूले बन्द गरे भए त राति यताउता गरेको चोरी हो भन्ने हुन्थ्यो नि त।
मान्छे हिँडिराखेको त थाहा पाइराखेको थियो नि अस्ति अस्ति त, के थाहा चोर हुन् भनेर।
त्यही त,
हिँड्थ्यो के
कुकुर एउटा मान्छे त आइरहेको थियो अरे राति,
त्यो
सबभन्दा त्यही बन्द गर्न पाए राम्रो हुन्थ्यो कि।
विचार गर्न आएर रहेछ अनि
मालपास तिनीहरू मात्रै चोरी त हो नि त।
चोरै हुन्, तिनी पनि चोरै हुन्।
चोरै त हुने त। चोरै हो।
यो साल त गएको छैन।
अनि इन्भर्टर मोटर त्यति नै गएको छ अहिलेसम्म।
एक दिनमा कमसेकम 15 मोटर लगेको थियो पोहोर सालमा,
होइन?
एक रातमा त्यस्तो लगिन्छ।
रातभरि त्यस्तै लग्छन् कि यिनीहरू, अब बेच्छन् कहाँ त्यो थाहा पाइन्न।
त्यो जम्मा गर्ला नि त सुरुमा त त्यो।
गर्ला नि त, अब यहाँको मान्छे यहाँ पारीको मान्छेसँग मिल्या हुनुपर्छ के,
त्यही त थाहै छैन कहाँ बेच्छन् कहाँ जम्मा गर्छ, केही पत्तै लागेको छैन।
बेचे होला कहाँ अहिले त सबै खनेर हाल्दै होला।
यहीँको मान्छेले त गर्न सक्दैन, किन यहाँ बेच्यो भने त यहाँ थाहा पाइहालिन्छ, अनि यहाँको मान्छे पनि उहाँको मान्छे पनि मिलेर गरे
हो।
खै कस्तो गरे आज केही पत्तै लागेको छैन भन न।
हुनसक्छ त्यो। अब सोच त हो होइन एउटा मान्छेको, कसले चोर्यो भन्ने कुरा।
के छ के छ हेरी हेरी छ नि त, 2 इन्चीकोलाई 12,000 छ। अब ठुलो राखेको छ यहाँ थियो कि राखेको मेरो त।
मैले यहाँ त पुरै छोड्दैछु,
यहाँ त अस्ति यो मिलाउँदाखेरि अरे यहाँ यो निकै मिलाएर गएका भए कि आज फेरि यहाँबाट काटेर यहाँ थियो मोटर मात्र। यो त हिजो त्यहाँ उ गर्यो, अर्को जोडेर गऱ्यो, नत्र यहाँ पुरै काटेर लगेको थियो, निकालेको थियो पुरै।
यस्तो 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 निकाल्छ सर।
हेर्नु न त्यहाँ किलाहरू छन्, त्यहाँ आउँछन् कि पुरै काट्ने।
त्यहाँ उता घर पनि फोडिदियो अरे अस्ति कहाँको।
कहाँको?
अस्ति नै त पुरा घरभित्रको सबै सामान लग्यो।
त्यो इन्भर्टर चोरेको घरको त बत्ती काटेको थियो नि।
यहाँ अस्ति 7 गते राति हाम्रो यो सानो बाबुको बर्थडे थियो। अनि हामी ढिलै सुत्यौँ, 12:30 बजीतिर सुतेका थियौँ। यो गेट बन्द गरेको थियो, उताको गेट पनि बन्द गरेको थियो। अनि यो च्यानल गेटमा भित्रबाट ताला लगाएको थियौँ हामीले। पछि हामी त केही थाहा पाएनौँ। रात बिहान उठेर हेर्दाखेरि यो च्यानल गेट खुल्लै थियो। अनि भित्रको ताला काटेर त्यहाँनिर फालेको थियो, त्यहाँनिर एउटा इँटाको टुक्रा राखेको थियो। त्यसपछि अनि लाइट बलेन बिहान, यसको बाबा उठ्नुभयो, लाइट बलेन र के भयो, लाइट फ्युज भयो कि भनेर हेर्दाखेरि बाहिर इन्भर्टर हेर्दा आउँदाखेरि त्यहाँ इन्भर्टर पनि थिएन, ब्याट्री पनि थिएन। त्यहाँ सिँढीमुनि राखेको थियौँ हामीले। अनि इन्भर्टर पनि थिएन, ब्याट्री पनि थिएन। बाबुको साइकल थियो, गियरवाला साइकल, त्यो साइकल पनि थिएन,
इन्भर्टर, साइकल अनि ब्याट्री सब लग्यो होइन?
ब्याट्री हजुर। अनि बिहान फेरि जाँदाखेरि यतातिरबाट भित्रबाट चुक्कुल लगाएकै थियो।
हजुर।
यता पर्खालमा यहाँबाट चढेको छ, त्यहाँ ऊ छ, छाप छ, जुत्ताको छाप। अनि उतापट्टिबाट पनि चढेको 3-4 जनाको जुत्ताको छाप छ, यहाँ माटोमा उफ्रेको जुत्ताको छाप छ।
अब चाहिँ
भित्रको हेर्ने, भित्र खोलु।
ठिक छ नै छोड।
काट्यो, त्यहाँ पनि काट्यो, यता पनि काट्यो, भित्र तिनवटा दराज तोड्यो। अनि विदेशबाट ल्याएको एउटा ब्याग थियो त्यो तोड्यो। त्यहाँभित्रका लुगा कपडा सब फाली, भित्रका सेबहरू काटेर दराज सब तोडेर ऊ आन्टी आइहाल्छ।
चाबी लग्यो, कहाँ गयो कहाँ गयो, उ बेलादेखि खोज्दा खोज्दै पाएन। खै अब
तैपनि पुलिस अलिकति गऱ्यो भने अर्कोचोटि त चोर्दैनन्। हाम्रा त चोर्यो चोर्यो, अरूका त नचोर्लान्।
मेरो त 4 मोटर लैगयो, ल हेर न अब 4 मोटर, एक कसाई इतनो लोटा थियो ठुलो, त्यो लोटा लैगयो, 40-50 तोला चाँदी लैगयो बा। मेरो त त्यति थियो कहिलेदेखि राख्या, अब के गर्ने, अब म गरौँ के? अब आज म आए कति 7 दिन 8 दिन भयो, म नआउनुभन्दा कति 6-7 दिन अगाडिको कुरा हो।
पुष्कर शाही हो।
ए हजुर।
म धन्यवाद 2 वडा नम्बर 2 बैया भेडियामा बस्छु। हाम्रो यहाँ दैनिक चोरी भइरहेको छ। पुलिस प्रशासनले केही पनि हेरेको छैन। यहाँ दैनिक दिनदिनै अस्ति हाम्रो यहाँबाट चोर्यो, घरमा सब नभएको बेला तालासाला सब तोड्यो। त्यसपछि अर्को दिन ऊ यहाँ पल्लो घरबाट मोटरहरू चोरेको छ। दैनिक यो एरिया तपाईँको यो पुरानो भन्सार रोडदेखि यतातिर मोटर चोर्ने, विभिन्न सामानहरू चोर्ने यस्तो काम दैनिक भइरहेको छ। तर यो सरकारले केही पनि हेरेको छैन, पुलिस प्रशासनले पनि हेरेको छैन। यो त त्यसै पनि बोर्डरको वडा भएको हुनाले अझै बढी सुरक्षित हुनुपर्ने।
हवस् त श्रोता तथा दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी यतिखेर चाहिँ धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 मा रहेको यो कालिका टोल लगायतका आसपासका टोलहरूमा चाहिँ चोरीका घटनाहरू वृद्धि भएपछि हामी यहाँ स्थलगत रिपोर्टिङमा छौँ। आजको यो स्थलगत रिपोर्टिङ यति नै। नमस्ते।